नमस्ते सम्पूर्ण साथीहरूलाई स्वागत छ। फेरि पनि छोटो एउटा नयाँ भिडियोको साथमा आइसकेका छौँ हामी। आज चाहिँ म बिहानै, सधैँ बेलुका निस्किने मान्छे नि त, आज बिहानै बाहिर निस्किने मुड चल्यो, त्यो भएर मर्निङ वाक जस्तो सरर एकछिन बाहिर निस्केको छु। तर एकदमै रमाइलो हुँदो रहेछ है साथीहरू, बिहान बिहानै चराचुरुङ्गी कराएको आवाजहरू मस्त सुन्न पाइने, शीतल हावा चलिरहेको छ अनि रमाइलो हुँदो रहेछ। खासै बिहान निस्किनलाई समय मिल्दैन थियो, त्यो भएर बेलुका बेलुका मात्रै निस्किन्थ्यौँ हामी चाहिँ। जहिले बेलुकाको मात्रै अँध्यारो अँध्यारो समयको मात्रै भिडियो आइरहेको थियो। आज चाहिँ बिहानै मुड चल्यो, त्यो भएर सरर बाहिर एक राउन्ड लाएर साथीहरूलाई बिहानै समयको अवस्था चाहिँ कस्तो छ त भनेर देखाउनु मन लाग्यो, त्यो भएर बाहिर निस्केको छु। बिहानै आँखा मिच्दै निस्केको छु, हेर्नुहोस् है, मुख मात्रै धोएर फुत्त बाहिर निस्केको छु। हेरौँ कस्तो हुन्छ। खासै बिहान त्यति धेरै निस्किन नपाएर पनि होला, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। बिहानको माहौल एकदम छुट्टै खालको आनन्द हुने। हिँड्दैछु म चाहिँ लखर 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 एक्लै एक्लै मर्निङ वाक। साथीहरू मस्त सुतिरहनु भएको छ, मलाई चाहिँ आज छिट्टै उठेर बाहिर निस्किने मुड चल्यो, त्यो भएर हेर्नुहोस् है यहाँ फोहोरको गाडीहरू बल्ल बल्ल निस्किँदैछन्। यहाँ खाली सडक सुनसान छ, मान्छेहरू मर्निङ वाकको लागि धेरै निस्किनु भएको छ। म चाहिँ पछि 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 लाग्दैछु। हेर्नुहोस् है, सबै सडक चाहिँ खाली खाली छ बिहानै। अब यहाँबाट चाहिँ कता जाउँ भनेपछि अलि हरियाली नै मनपर्छ मलाई, त्यो भएर हरियो हरियोतिर जानुपर्छ जस्तो छ। यता चाहिँ अलि हरियाली छ, यतै लाग्नु पर्ला जस्तो छ साथीहरू। हेर्दै गर्नुहोस् है, पुरै सुनसान छ, हेर्नुहोस् सडक सुनसान। यति सुनसान सडक चाहिँ कमै देख्न पाइन्छ। सबैतिर सुनसान सुनसान छ। म अगाडि बढ्दैछु। अब नेपालमा त चुनावी माहौल मजाले तातेको छ, चुनावको गर्मी पुरै लागिरहेको छ। हामीलाई पनि कम छैनौँ नि, फेरि हामी जनता पनि त्यस्तै हो, एकदमै लागिरहेको होला होइन। अब चुनावमा के कस्तो सोच्नु भएको छ, अब नयाँ केही हुन्छ कि भन्ने हामी चाहिँ आश गरिरहेछौँ। अब हामीलाई त भोट हाल्नलाई अधिकार दिएको छैन होइन, हाम्रो त चल्दैन क्या हो भोट। तपाईँहरू जो जसले भोटिङ गर्न पाउनुहुन्छ आफ्नो भोटलाई चाहिँ एकदमै खेर नजाने गरी, मनमा शान्ति मिल्ने गरी, अनि आफ्नो मात्र होइन आफ्नो छोरा नातिसम्मलाई सोचेर यो पटकको भोट चाहिँ एउटा पनि खेर नजाओस्, सही ठाउँमा सदुपयोग होस् र देशले केही चाहिँ नयाँ निकास पाओस्। हामीले अनुरोध गर्ने भनेको यति नै हो, अनुरोध गर्न सक्छौँ होइन। जो जति साथीहरूले भोट गर्न पाउनुहुन्छ एकदमै सदुपयोग गरेर, सोचेर, सोच विचार गरेर, पहिला जसरी होइन, आफ्नै मन सोधेर मात्र भोट गर्नुहोला, सदुपयोग होस् है योचोटिको भोट चाहिँ। हामी यति नै भन्छौँ, अरू हामीले गर्न सक्ने केही पनि छैन। हेर्नुहोस् है, म चाहिँ हिँड्दैछु एक्लै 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 हिँड्दैछु है साथीहरू। सबै साथीहरू अल्छे गर्ने हिँड्नलाई होइन, अब आफूलाई चाहिँ अलिअलि जाँगर पनि चलाउनु पर्यो। अब कहिलेकाहीँ जाँगर लाग्छ, कहिलेकाहीँ नलागे पनि हिँड्नु पर्यो होइन, गाह्रो गाह्रो छ नि। त्यो भएर सुनसान सडकतिर आजको बिहानी मेरो यसरी बित्दैछ है त साथीहरू।
यहाँ चाहिँ बाटोमा कति राम्रो फुल फुलेको रहेछ हेर्नुहोस् न साथीहरू। वाउ, हेर्नुहोस् त, लोभ लाग्दो गरी। वाउ, यस्तो देखेपछि साह्रै लोभ लाग्छ हौ मलाई, फेरि एकदमै लोभ लाग्छ। हेर्नुहोस् न, वाह, बिहान बिहान हिँडेपछि त यस्तो यस्तो पो चिज देख्न पाइन्छ त। यो अरू बेला चाहिँ गाडीमा हिँडिन्छ, खासै यस्तो कुराहरूको यादै गरिन्न क्या। हेर्नुहोस् है, यही बाटो धेरै पटक हिँडिन्छ तर यस्ता कुराहरू यादै गर्न पाइन्न। त्यो भएर बिहान हिँड्नुको चाहिँ फाइदा राम्रै हुन्छ जस्तो छ। स्वास्थ्यको लागि एकदमै धेरै फाइदा त त्यो छँदैछ, त्यसमाथि आँखाको लागि हेर्नुहोस् न यहाँ कति हरियाली, यस्तो हरियो त हतपत देख्न पाइन्न त यहाँ, होइन? अनि बिहान हिँड्नुको फाइदा। यता पनि यस्तै छ। ए हरियालीले मन छोयो भने जस्तै यस्तै छ, यस्तै छ आजको बिहान। हिँड्दैछु म चाहिँ, साथीहरूलाई के देखाउँ त आज भनेर सोची सोची के चाहिँ गरौँ होला भनेर अरू केही पनि भएन। आज बिहानै उठ्ने, मर्निङ वाक जाने। म धेरै भयो बिहान निस्केको छुइनँ, ल आज चाहिँ यही गर्नुपर्छ भनेर ठ्याक्क दिमागमा आयो, उठेर कुदेँ। त्यसपछि हेर्नुहोस् कस्तो रमाइलो छ हौ यो हरियाली चाहिँ, रमाइलो लाग्छ। हरियाली मात्रै देखाउँछ यसले भन्नु होला। यता चाहिँ पेट्रोल पम्प छ साइडमा। अब यहाँबाट अगाडि बढ्छु म। यहाँबाट अगाडि बढेर थोरै पर गएर केही एकछिन बस्छु त्यहाँ, त्यसपछि फर्किन्छु साथीहरू। खासै धेरै समय त घुम्दिनँ म पनि। पुरै सुनसान छ, जतासुकै जाऊ जतासुकै जाऊ, खासै मोटरसाइकलहरू थोरै थोरै चलेका छन्, गाडीहरू फट्ट फुट्ट मात्रै चलेको छ, सडक सुनसान छ, आनन्द छ हिँड्नको लागि। सडक छेउछेउमा हरियो रुखहरू कलकलाउँदो भएर बसेका छन्। यताको कलकलाउँदो यस्तै हो साथीहरू, यहाँभन्दा कलकलाउँदो हुँदैन। हेर्नुहोस् है, यो पनि एकदमै गाह्रो, एकदमै मेहनत गरेर, कति मेहनत गरेको हुन्छ, बल्ल पो त गाह्रो छ हौ गाह्रो। हाम्रो नेपालमा जतासुकै जतासुकै हरियाली होइन, मेहनत गर्नै पर्दैन। यहाँ यति धेरै मेहनत गरेर यतिको हरियाली बनाउनको लागि, घर वरिपरि रुख रोप्नको लागि, हुर्काउनको लागि कति मेहनत गरिएको हुन्छ। पसलहरू बल्ल खोल्ने तयारी गर्दैछन् यहाँ मान्छेहरू। यहाँबाट अगाडि बढ्छु म चाहिँ। यहाँबाट खुर्सानी हेर्नु न, यसरी रोपेको रहेछ बिचरा, के हुर्क्यो सडकको छेउमा खुर्सानी रोपेर, अनि के होला त हालत, बिचरा सुकेर बसिरहेछ। यहाँ चाहिँ रमाइलो रहेछ है, हरियो कस्तो दामी रहेछ। कस्तो जोडी ढुकुर उडिरहेको देखेँ साथीहरू मैले, कस्तो याद आयो। जोडी ढुकुर एकै साथ नहुँदा, डाँडा काँडा रसायो मरुँदा भन्ने गीतको पो याद आयो मलाई यहाँ जोडी ढुकुर उडेको देखेर। बिहान बिहानै जोडी ढुकुर सरर उडेको देख्दा पनि रमाइलो लाग्छ। हेर्नुहोस्, यो बिहान हिँड्नुको फाइदा रहेछ। अब मिलेसम्म चाहिँ बिहान बिहान निस्किनु पर्ला जस्तो छ, रमाइलो हुँदो रहेछ एकदमै। जोडी ढुकुरहरू उडेको देख्न पाइँदो रहेछ होइन, चराचुरुङ्गीको आवाज सुन्न पाइँदो रहेछ। त्यो भएर बिहान बिहान चाहिँ यसो मिलेसम्म निस्किनुपर्छ जस्तो छ। आज अब साथीहरू म चाहिँ धेरै टाढा जान्न, यहाँ आइपुगेको छु। अब यहाँ सानो एउटा पार्क रहेछ, यहाँ बस्छु एकछिन अनि बाई बाई गर्नु पर्ला जस्तो छ। हिँड्दा हिँड्दा पसिना पसिना पो आइसकेछ हौ। यो चिसो चिसो मौसममा पनि अलिअलि हिँडेपछि त एक्सर्साइज हुँदो रहेछ ज्यानलाई, अनि ज्यान तातो तातो भएर पसिना निस्किन थालिसकेको छ। म चाहिँ यहाँ एउटा पार्क रहेछ सानो, पानी भर्खर लाएर जानुभयो जस्तो छ है साथीहरू, एकदमै हरियो बनाएर जानुभयो रहेछ। पानी चिसो चिसो, हेर्दा पनि रमाइलो छ। अब यहाँ बस्छु एकछिन, त्यसपछि बाई बाई गर्छु। आजको बिहानको भिडियो अब यस्तै यस्तै भयो। यी चराचुरुङ्गीहरू कराइरहेका छन्। एकदमै सानो पार्क रहेछ रहन चाहिँ, राम्रोसँग फुलिरहेछ हेर्नुहोस् न। यो बोट के को चाहिँ मलाई थाहा भएन हौ साथीहरू, तर कस्तो मजाले सेतै भएर सर फुलिरहेको छ यसरी। बिहान यस्तै हेर्नु त मजा आउँछ नि होइन। यहाँभन्दा अलिकति पर चाहिँ एउटा पार्क छ राम्रै, तर त्यहाँ धेरै पटक म गइसकेको छु, भिडियोहरू आइसकेको छ, त्यो भएर त्यहाँ चाहिँ म गइनँ आज। यतै यतै मैले घुमघाम गरेँ, त्यता धेरै पटक गइसकेको भएर त्यहाँ चाहिँ रमाइलो हुन्छ फेरि, एकदमै धेरै साथीहरू आउनुहुन्छ। म यहाँ बस्दैछु साथीहरू, अब एकैछिन यहाँ बस्छु, त्यसपछि बाई बाई गर्छु। अब हामी धेरै टाढा गएनौँ। आजको लागि चाहिँ बिहानको भिडियो के लिएर आएछ मोराले भन्नु होला। आजको भिडियो चाहिँ यसो मर्निङ वाक जस्तो भयो। यो हरियाली, छेउछाउ हरियाली छ, यहाँ एकछिन बस्छु, चराचुरुङ्गीको आवाज सुन्छु, गाडीहरू एकदम कम छ, आनन्द छ बस्नको लागि होइन। त्यसपछि फर्किन्छु। फाइनल्ली गाइज म चाहिँ फर्किसकेको छु है। अनि यहाँ ठुलो कपमा एक मानो ठ्याक्कै छ होला, नाप्ने हो भने कालो कफी तयार भइसकेको छ। अब यो चाहिँ पिउनुपर्छ। सबै थोक छोड्न सक्छु साथीहरू, यो कालो कफी चाहिँ पिउनुपर्छ एक कप बिहान, एकदम मनपर्छ। अनि यस्तै छ, अब फर्किसकेको छु आजको लागि। अब बाई बाई गर्नुपर्छ होला, धेरै लामो भिडियो पनि काम छैन, त्यो भएर आजको लागि चाहिँ बिदा हुन्छौँ। नयाँ साथीहरू हुनुहुन्छ भने दिदीभाइ नेपालसँग जोडिन नबिर्सनुहोला भन्दै आजको लागि बिदा हुन्छौँ। बाई बाई, फेरि भेटौँला।